राजविराज 15 मुसरनियामा जेठ 29मा 35 वर्षीय सुरज शाह, उनकी 30 वर्षीय पत्नी बेचनी देवी र 4 वर्षीय छोरी प्रतिभाको हत्या भएको थियो। प्रहरीले हत्याको आरोपमा सुरजका सहोदर भाइ पञ्चदेव शाह सहित उनको पत्नी प्रमिला देवी तथा हत्या गरेर शव बेपत्ता बनाउन सघाएका सोही वडाका धर्मेन्द्र शाह, जीवत शाह र सत्यनारायण शाहको बयानले परिवारकै संलग्नता रहेको खुलेको हो। उनीहरूले बयानको क्रममा घरायसी विवाद र अंश जोगाउन सुरज र उनको पत्नी बेचनी र प्रतिभाको हत्या स्वीकारेका छन्।
अनुसन्धान गर्दै जाँदाखेरि पछि के पत्ता लाग्यो भने बेचनी देवी शाहको देवर र अरू मान्छेहरू समेत मिली यो घटना घटाएको भन्ने पुष्टि हुन आयो।
29 जेठमा हत्या गरी बेचनीको शव घर पछाडिको शौचालयको सेफ्टी ट्याङ्की भित्र लुकाइएको थियो। शव गन्ध आएपछि स्थानीयले प्रहरीलाई खबर गरेपछि 31 जेठमा बेचनीको शव सेफ्टी ट्याङ्की भित्रबाट निकालिएको थियो। 29 जेठमै सुरज र उनको छोरी प्रतिभाको पनि हत्या गरिएको थियो। ती दुईजनाको शव भने घरदेखि करिब 2 किलोमिटर टाढा कोशी पश्चिम नहरको खाडो नदीमा फालिएको थियो।
हामीले धेरै प्रयास गऱ्यौँ त्यहाँ। अब लगभग घटना घटेको पनि लगभग 1.5 महिनाभन्दा बढी भइसकेको अवस्था छ। उनीहरूले फ्यालेको ठाउँमा हामीले धेरै सर्च गऱ्यौँ, तर लास फेला पार्न सकेको अवस्था छैन।
असार 2मा बेचनीका पिता छिन्नमस्ता गाउँपालिका 6 रामकुमार शाहले जिल्ला प्रहरी कार्यालयमा परिवारजनले नै छोरी ज्वाइँ तथा नातिनीको हत्या गरेको आरोप लगाउँदै किटानी जाहेरी दर्ता गराएका थिए। हत्यामा संलग्न रहेका थप 5 जना फरार रहेको र उनीहरूको खोजी कार्य भइरहेको प्रहरीले बताएको छ।